जारी गर्ने, त्यसरी मस्त जाने हो नि।
बालेन्द्र शाहले त नेपालले पनि भारतको भूभाग मिचेको छ भने क्या हिजो।
ए त्यो नेपालको भूभाग भारतले मिच्यो, भारतको भूभाग नेपालले मिच्यो भने अब त्यो भूभाग त होइन जसरी पनि ल्याउनु पर्छ के, त्यो विदेशी दलाल जस्तो कुरो गरे के, अर्काको सहयोग ल्या जस्तो के।
होइन, हामीले पनि मिचेका छौँ रे क्या, हामीले पनि भारतको जग्गा मिचेका छौँ भने क्या।
त्यो भारतको जग्गा मिच्यो भन्ने त उहाँनिर देखेन। उहाँ उसमा त्यो पाँचवटा जिल्ला उहाँ अस्ति नै फिर्ता लिएको, त्यो तल बाँकेको लाइनको कञ्चनपुरको, हो त्यो लाइनको, हो त्यो लाइनको अब सबै
प्रेमजी,
त्यही जग्गा हो त नेपालले मिचेको त्यसो भए भारतको।
सीमा त मिचेको नमिचेको भनेको त्यही नै हो क्या। त्यहाँनिर त अब धेरै क्रान्तिकारीहरू छ नि त, अब मधेसमा बस्ने मान्छेहरू मधेसीहरू त्यहाँ टन्नै छ नि त, अनि त्यो क्रान्ति बढ्यो क्या त्यहाँ।
बालेन्द्र शाहले ठिक भने कि गलत भने? बालेन्द्र शाहले गलत भने कि ठिक भने?
बालेनले ठिकै भनेको हो होइन एक हिसाबले, तर त्यो बालेनले भनेको चाहिँ होइन एकदम भएन के। अब त्यस्तो नि हुन्छ त, अब आफ्नो सीमा त ल्याउनु
ठिक पनि भने भएन पनि भन्ने।
बालेन्द्र शाहले भनेको सत्य रहेछ त?
पर्यो नि त, फिर्ता ल्याउनु पर्यो नि त।
सिमाना मिचेको भनेर बालेन्द्र शाहले भन्नुभयो, त्यो कुरा सत्य रहेछ त?
त्यो कुरो त अब सत्य नै हो के। सुस्तामा उहाँ देखेन 50-60 जना लिएर आइरहेको मान्छे, उहाँ एसएसबी आइरहेको, त्यहाँनिर त अब जानु पर्यो नि, हाम्रो नि एसएसबी जानु पर्यो नि होइन।
तपाईँको कार्यकर्ता तपाईँलाई हमला गर्ला नि फेरि।
हाम्रोबाट चाहिँ के हल्दर साहब जाने हो क्या हो त्यहाँ होइन, त्यसरी हुन्छ नि त।
भयो, तपाईँको पार्टीले बालेन्द्र शाहले गलत बोल्यो भनेर आन्दोलन गरिरहेको छ, तपाईँमाथि हमला होला फेरि आफ्नै पार्टीले।
अनि के त त्यो त उहाँ उसमा सदनमा नि हमला भइरहेछ, यहाँ माइती घरमा नि भइरहेछ, क्याम्पसमा नि हमला भइरहेछ नि। यो त ग्राउन्ड फ्लोरमै जाने हो नि त, भूगोलमै गएर अनि हमला भइरहेछ नि। कहाँको हमला चाहिँ ठुलो त? अब भूगोलदेखि सदनसम्मको हमला चाहिँ ठुलो कि उनीहरूको ढ्याप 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 टेबलमा ड्याङका ड्याङ ठोकेको चाहिँ हात उठा भनेर ठोकेको जस्तो कुरो गरे जस्तै भयो क्या यो होइन। अनि त्यस्तो भयो नि त त्यो त। अनि त्यस्तो भएपछि त कमिलामाथि कमिला चढ्ने त हो नि, मान्छेमाथि मान्छे चढ्ने त हो नि, हिँड्ने त हो नि। त्यो माइक साइक खोसेर अब फाल्न लागिसकेको थियो, अझ तै कहाँबाट बचेछ के, त्यो भइरहेछ के। खै बाहिर हाने।
आजको दिनमा तपाईँ बालेन्द्र शाहको पक्षमा,
बालेन शाहको पक्षमा त हो नि, स्नेक बाइट अलिक खतरा हान्नु पऱ्यो के। बालेन शाहको पक्षमा भन्नाले नि त्यो बालेनको अब एक हिसाबले मात्रै त्यसको त्यो अलिकति त्यो बाहुनी स्टाइलले उपस्थित भएर होइन प्रश्नको उत्तर दिए मात्रै हो होइन। खासै चाहिँ त्यसो केही पनि राम्रो पनि छैन होइन, विरोधमै हो के सबैजना।
तपाईँ प्रेमजी, तपाईँ एमालेको खाजा खाएर बालेन्द्र शाहको चाहिँ प्रशंसा गर्ने?
पक्षमा हुनुहुन्छ?
त्यसको पक्षमा कसरी हुन्छ? त्यो वरिष्ठ नेतै त्यसको पक्षमै छैन, त्यसको त्यो उसमै छैन के। त्यो अब तिनीहरूको त्यो पार्टीमा नै अब त्यसको त्यो पार्टीमा नै अब वरिष्ठ नेताको पदै छैन। त्यो हावातालमा बोक्रा बोक्रा बाद अब हर्कबाद भने जस्तै अब बालेन बाद के। अब वरिष्ठ नेता रे नेताको अब कुनै पनि पदै नभएको पदमा बसेको छ होइन, अब त्यहाँ हिँडेको छ, अब प्रधानमन्त्री भएको छ क्या, कुन दिन अब रवि लामिछानेले सिधाइदिन्छ क्या, अब त्यो भइरहेछ क्या त्यहाँ।
रवि लामिछाने आज भारत भ्रमणमा गए क्या।
त्यो भारत भ्रमणमा गएको छ, अब भारतबाट अब त्यहाँ मिटिङ गरेर आउँछ कि, अनि विदेशी दलाल जस्तो भएर भारतीय दलाल बनेर आउँछ कि।
प्रचण्डले त मुर्रा ल्याए, अब प्रचण्डले मुर्रा ल्याए, अब रवि लामिछानेले के ल्याउला?
भने मुर्रा ल्याइदिने, उहाँ केपी ओलीको मुर्रा अब के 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 ल्याइदिने होइन। अब त्यो रवि लामिछानेले त के ल्याउने नि, अब सहकारी ठग ल्याउने होला नि, अब के ल्याउने नि, अब न जीबी ल्याउने हो कि। अब भारतमा गएको छ, मिटिङ गरेको छ अब होइन, कुटनीति गरेको छ, हिँडेको छ, अब यहाँ आएर नेपालमा आएर अब फेरि म दिन्छु उहाँ एयरपोर्टमा आएर त्यो तिमीहरू सबैलाई इन्टरभ्यू सिन्टरभ्यू यताउता दिन्छु भन्दै हिँडिरहेको छ। अनि त्यस तालले हुन्छ त, सदनमा बोल्ने होइन।
यो आन्दोलनकारीहरूलाई के भन्न चाहनुहुन्छ? यो आन्दोलन निस्किएको छ नि जसरी, यो आन्दोलनकारीलाई के भन्न चाहनुहुन्छ?
अब यो आन्दोलनकारीको नाम चाहिँ कारी मात्रै क्या, कारी। अब कारी भनेको कसरी बुझ्छ गाउँदेखि सहरसम्म मान्छेले आन्दोलनकारी होइन। अब त्यो चाहिँ आन्दोलनकारी मान्छेले चाहिँ नि अब खालि विध्वंस मचाउने होइन, यहाँलाई अब पुरै आगजनी गर्ने पुरै
त्यसो भए तपाईँ पनि त्यहीमै पर्नुहुन्छ, गाडीमै पर्नुहुन्छ तपाईँ।
कारी, ठोक ठोक होइन कारी होइन।
ठोक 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 भन्ने चलिहाल्छ।
त्यो कारीमा गएर चाहिँ नि उनीहरूले चाहिँ अब सब गर्ने भयो नि त, मिसनमा हो नि त कारी भनेको त। अब पुलिसको मिसनमा होइन कारी होइन, उनीहरूको अब यो त आन्दोलनकारी होइन, कारीको मिसनमा हो नि त। त्यो हुँदाखेरि त हिजो नि अब आउ नाराबाजी गर करा who who car निकाल भनेर who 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 गरेको होइन। अब पुलिसहरू अलिकति भाग्नु पऱ्यो नि त्यत्रो ग्यास स्यास हानेपछि, हो त्यसरी भगाउनु सक्नु पऱ्यो के। खै स्नेक बाइट भने यहाँ अब त्यो हान्नु पऱ्यो नि।
आजको आन्दोलन चाहिँ शान्तिपूर्ण भयो।
आजको आन्दोलन त शान्तिपूर्णै भयो नि, अब लगभग सकिन लागिसक्यो नि।
तपाईँ त रमाइलो गर्न आउनुभयो क्या हो यहाँ?
कहाँको रमाइलो गर्न आउनु नि, यहाँ त पुरा क्रान्तिकारी योद्धा बनेर आइरहेको छ, अब पुरा डाइलेक्टिकल पुरै यहाँ योद्धा बनेर आइरहेको छ युद्धको लागि। अब अनि अलिअलि हाँस्नु त परिहाल्यो नि भने अब होइन, अलि हाँस्नु पऱ्यो नि, उहाँ हाँस्छ तपाईँ हाँस्छ, जो नि हाँसिहाल्छ नि।
हो, आज पाइयो, आज पाइयो।
उहाँ दङ्ग परेर बस्ने, बालेन दङ्ग परेर बस्ने, हाँसेर बस्ने, सुदन गुरुङ दङ्ग पर्ने हाँसेर बस्ने, अनि त्यस्तो नि हुन्छ।
तपाईँ प्रेमजी योद्धा भन्ने अनि सुरुमै भाग्ने त भएन नि।
अनि कहाँ अनि त्यो भाग्छ त, भाग्दै भाग्दैन नि, उडी उडी हो नि यहाँ त। उडी उडी हिँड्ने हो नि।
हिजो सदनमा जस्तै
अनि सदनमा उडेको हेर्न त्यहाँ मान्छे माथि मान्छे उड्ने, त्यो हो, त्यस्तो उड्ने हो नि त। अब प्रहरीको अब त्यो भाडा पनि उडी उडी के अब हो, त्यस्तो उड्नु पर्यो नि त, मान्छे त्यसरी जाने हो नि त।
आखिर हिजो सदनमा उड्नेहरू पनि एमालेकै नेता रहेछन्।
उड्ने पनि एमालेकै नेता, अब उही त हो नि पहिलाको अब उही दौडिने उही उड्ने, अर्को अब महिला पनि उडिरहेछ नि, ऊ पनि फिलिलिलिली उडिरहेछ नि।
जता पनि अगाडि एमाले है, सडकमा नि एमाले, सदनमा नि एमाले।
एमाले जहाँ पनि एमाले उडिरहने होइन। अब त्यत्रो मान्छे अब सभामुखको दिमागै गिदी नै ह्यास भइसक्यो, गिदी नै खाइसक्यो। अब त्यहाँनिर खालि यसो ढुइँ घुम्छ होइन, यसो हेर्छ सभामुखले, खालि यता छेउपट्टिको लाइनमा मात्रै हेर्छ, अनि कहाँबाट हुन्छ?
होइन, कुर्सी उचाल्नु थियो क्या महिलाले।
कुर्सी उचाल्यो,
किन उचाल्यो?
कुर्सी उचालेर हान्यो क्या, ध्यान यतातिर दिनु पर्यो के। कुर्सी उचालेर अब हान्नलाई त अब यसो उसो थामथुम गर्यो, अर्कोले माइक साइक निकाल्यो होइन, यताउता गर्यो, माइक मिलाउनु ला, अब कुर्सी हल्लायो होइन, कुर्सी सुर्सी अब हल्लायो नि त। अब त्यो त अब हल्लाउनै परिहाल्यो नि, अब हर्केले नि हल्काइरहेको थियो त होइन। अब त्यसो गर्नु पर्यो नि त, त्यसरी चाहिँ अगाडि जानु पर्यो नि त। अब त्यो त त्यहाँ पनि नाराबाजी गरिरहेछ नि त, नाराबाजीको प्रक्रिया हो नि त। अनि त्यो सल्लाउनु पर्यो, सबै गर्नु पर्यो नि त, त्यो अनुसार जानु पर्यो नि।
तपाईँ त कपाल पालेको रेस्लर जस्तो मान्छे सदनमा पुग्दा तपाईँ त रेस्लिङै खेल्नुहुन्छ होला नि त्यहाँ हो।
रेस्लिङै खेल्ने हो नि, त्यो ब्ल्याङ्ग ब्ल्याङ्ग हाम फाल्दा के नै हुन्छ र भनेको, जहिले हाम फालिरहेको हो नि त्यो। ऊ त्यहाँ रोडको छेउको त्यो बारको छेउबाट हाम फालिरहेको, त्यो मसल बोकेर नि हाम फाल्नै परिहाल्छ, दौडिनु परिहाल्छ होइन। त्यो एउटै त हो नि, के लौरोले हान्दा त के हुँदैन, रेस्लिङ पनि लौरोले त हान्छ नि, लौरोले हान्दा के भयो त? अब मान्छेलाई यहाँ रेस्लिङ पनि लौरोले हान्दा के भएको छ त?
रेस्लिङ खेल्ने मान्छेहरू डेमो हेर्न पाएनन् क्या।
केही नि भएको छैन त।
रेस्लिङ खेल्ने ठाउँ हो र सदन?
हामीलाई नि लाइभ लौरोले हान्दा केही पनि भएको छैन नि।
अब प्रेमजी, रेस्लिङ खेल्ने ठाउँ हो र सदनमा?
रेस्लिङै खेल्ने नि, अब त्यहाँनिर उहाँ के त्यो ब्रोसो यताउता चलिरहेको छ नि, खेल्ने हो भने मस्त खेलिन्छ नि, त्यसरी जाने हो नि त होइन।
सुरुमा कसलाई हान्ने? सुरुमा कसलाई हान्ने?
सुरुमा त अब जसले न्यु खोज्छ त्यसलाई नै हानिदिने हो नि।
नाम भन्ने ठ्याक्कै।
सभापतिलाई होइन के, सभामुखलाई हो के, सभामुखलाई मेन कुरो त्यहाँ चित्त नबुझेको सभामुखले हो नि त। वाद विवाद गर्ने, छलफल गर्ने भनेको वाद विवाद गरिरहेछ, वाद विवाद गरेको कसले गर्यो भन्दा सभामुखले वाद विवाद गरिरहेछ, त्यहाँ झै झगडा गराइरहेछ, निम्ताइरहेछ होइन। अन्त ऊ चाहिँ मर्यादामा चाहिँ को बस्ने त होइन? अब यता अडियन्सप्रति अब मर्यादामा बस्ने कि अब ऊ आफै मर्यादामा बस्ने होइन? अब त्यो संविधानको नियम कानुन अब अनुसार अगाडि बढ्ने कि होइन, अब त्यो बुँदा अनुसार होइन, त्यो अनुसार बढ्ने कि। अब त्यहाँ त अब शिक्षक बनेर होइन, अब शिक्षकले पढाइरहेको छ अरे, उहाँ स्टुडेन्ट पढ्न बसिरहेको छ अरे। अब कानुन जस्तो ठाउँमा, कानुन बनाउने ठाउँमा, संविधान बनाउने ठाउँमा अब शिक्षकले पढाइरहेको छ, उहाँ अब स्टुडेन्टहरू बसिरहेको छ पढ्नलाई रे। हात उठा भनेको ड्याम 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 हान्ने रे, ल ताली बजा भन्यो भने ड्याम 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 हाने, ताली बजायो कि फुटाउनको लागि तोडफोड गरे, त्यो के गरे? त्यस्तो पनि शिक्षक र अनि स्टुडेन्ट हुन्छ? त्यो सदन के त्यो शिक्षक र स्टुडेन्ट हो? त्यो बाँदर धपाउनलाई राखेको त्यो लौरोले घाम पानीलाई छल्नको लागि त्यो लौरो बोकेर त्यो शिक्षक र स्टुडेन्ट बनेर बस्ने हो त्यो त्यहाँ सदनमा?
त्यो त महावीर पुन, महावीर पुन त स्टुडेन्ट होइन त, अरू को?
अलिक तगडा दिनु पऱ्यो क्या स्नेक बाइट, अनि त्यसरी हुनु पऱ्यो नि त। अनि
महावीर पुनको प्रस्तुति कस्तो लागिरहेको छ? महावीर पुनको प्रस्तुति कस्तो लागिरहेको सदनमा?
महावीरको प्रस्तुति, ए महावीर पुन, ओखै, ए उसको त अब राम्रै छ नि, राम्रो छ भने हाँसो।
महावीर पुन।
विद्यार्थी
ऊ चाहिँ विद्यार्थी रे, बाँदर धपाउनु पऱ्यो रे, त्यो बाँदर धपाउनको लागि ऊ बनाउनु सकेको छैन रे, रकेट बनाउनु सक्यो रे। अब कहाँ त अब ऊ आफै बाँदर जस्तै बनेर बसेको छ, गधा जस्तो होइन, बाँदर जस्तो गधा जस्तो के अझ।
कुन पात्र जस्तै
महावीर पुनको समर्थकले
अब कहाँको समर्थक, अब ऊ त अब त्यो किताब बेच्न हिँडिरहेको मान्छे अब मन्त्री बनाइदियो रे, एक महिना नुहाएकै छैन रे, अब बल्ल बल्ल नुहाएको रे। अब यस्तो जहाँ पार्टी सार्टी त जहाँ पनि भइहाल्छ नि भन्छ। अब त्यो उहाँ अब त्यो उद्योग उयो उसमा अब पार्टी भए जस्तो हो क्या, मस्त ए नाचगान गरेर।
प्रेमजी,
उहाँले त धेरै नेपालीहरूलाई रोजगार दिनुभएको छ क्या महावीर पुनले।
रोजगार पनि दियो, कति 10-15 जनालाई दिने त हो नि, कतिजनालाई दिने हो र, त्यही पनि किन्नु परेको छ हामी जस्तो मान्छेले। अनि त्यो उसले बनाएको नि किन्नु नि पर्यो नि। अब त्यो 10,000 20,000 50-60 हजार एउटा मकै बनाउनेको 50-60 80 हजार जति लिइदिन्छ अब। अनि अन्यबाट हामीले चाहिँ त्यो किन्नु परेन, त्यो फलामको वाइलिङ गरेको छ, ढ्या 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 बनाइदिएको छ, अब त्यो पनि अनि किन्नु परेको छ। अनि त्यसरी हुन्छ त होइन।
प्रेमजी अहिले
अनि ऊ आफै बाँदर बनिरहेको छ होइन अझ।
प्रेमजी
बादल धपनी भन्दै हिँड्छ। हजुर।
प्रेमजी, अहिले सरकारले मानसिक समस्या भएकोलाई निःशुल्क उपचार गराउँदैछ भन्छन् होइन, जनताले तपाईँ पनि एकचोटि चेकअपमा जानु भन्दैछन् क्या?
त्यो त पाटन हस्पिटलमा लानुपर्छ क्या, यो यिनीहरूलाई सबै सदनमा बस्नेहरूलाई चाहिँ लानुपर्छ क्या।
तपाईँलाई लाने भन्दैछन्।
मलाई लगेर त के काम भने सदन अनि मैले चलाउने हो र अनि मलाई लगेर अन्त उनीहरू चाहिँ नि सदनमा बस्नेहरू पाटन हस्पिटल जानु पर्यो त। त्यहाँनिर गएर चाहिँ नि चेनको होइन र्यालिङको गेटभित्र होइन च्यानल गेटभित्र गएर यत्रो ठुलो होइन भोटे ताल्चा लाएर त्यहाँभित्र लगेर छिराएर होइन ओ साइकोलोजी वार्डमा लगेर राख्ने हो त होइन। अन्त सदन चाहिँ अन्त चलाउनु पर्यो नि त भने अनि सदनको अनि त्यो मूर्ख त्यो बाँदरहरूलाई चाहिँ नि उहाँनिर लगेर पाटनमा लगेर राख्नुपर्छ क्या। शिक्षक र स्टुडेन्ट रे सदन कानुन बनाउने ठाउँमा कानुन नेपालको संविधान भएको ठाउँमा अब शिक्षक र विद्यार्थी भन्ने अब तिनीहरूलाई अनि मेन्टल हस्पिटल लगेर त्यो भोटे ताल्चा लाएर नराखेर कहाँ अनि छाडा छोडेर राख्ने त, त्यसरी हुन्छ त।
कानुन बनाउनु पर्यो कि तोड्न त अब।
हस्, धन्यवाद प्रेमजी।
हस्, धन्यवाद।